नमस्ते, म कमल कटोलको तर्फबाट न्युज 19 टेलिभिजनमा तपाईलाई स्वागत छ। आज विशेष गरेर अमरगढी नगरपालिका वडा नम्बर 5बाट टङ्क बहादुर छेत्री अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। वर्तमान अवस्थामा अमरगढी नगरपालिकाको समृद्धि विकासमा वडा नम्बर 5बाट हिजो गरेका घोषणापत्र, हिजो गरेका प्रतिबद्धताहरू के कस्ता छन्, उहाँले के गर्नुभयो, के दिनुभयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट काम योजनाहरू के के छन्, भौतिक पूर्वाधार क्षेत्रमा गरेका उत्कृष्ट काम योजनाहरू के के छन्, आर्थिक नीति तथा कार्यक्रम के के छन्, शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिबीकी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, ज्येष्ठ नागरिक र भयपरि आएका विभिन्न बाढी पीडितदेखि समस्याको समाधानका लागि टङ्क बहादुर छेत्रीज्यूले के गर्नुभयो र के दिनुभयो, यही विषयमा हामीले अहिलेसम्म गरेका काम र अब हुने योजनालाई प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत छ न्युज 19 टेलिभिजनमा अमरगढी नगरपालिका वडा नम्बर 5बाट टङ्क बहादुर छेत्री अध्यक्षज्यू।
धन्यवाद।
जस्तो विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा, यो राष्ट्र र देशलाई कसरी समृद्धि र उत्कृष्ट ठाउँमा पुर्याउने भन्ने विशेष योजना एजेन्डा तयार पार्दै गर्दा विशेष गरेर तपाईँले सामाजिक क्षेत्रमा अमरगढी वडा नम्बर 5को उन्नति प्रगतिले टङ्क बहादुर छेत्रीज्यू के गर्नुभयो र के दिनुभयो?
सर्वप्रथम त जब हामी 2079 वैशाख 30 गते स्थानीय निर्वाचनमा होमियौँ, त्यसपछि स्थानीय निर्वाचनमा विजय पश्चात जब हामी पदभार ग्रहण गऱ्यौँ, तत्पश्चात सर्वप्रथम हामीलाई यो फोहोर मैलाको, नगरपालिकाको फोहोर मैला व्यवस्थापनमा सबभन्दा गाह्रो विषय हो। विगतको सरकारले फोहोर मैला व्यवस्थापनमा एक निश्चित ठाउँ 6 नम्बर अमरगढी नगरपालिका 6 नम्बर वडामा त्यो व्यवस्थापन, खुला व्यवस्थापन गरिरहेको अवस्था थियो। र हामी पदभार ग्रहण गरेर आइसकेपछि हामीलाई सबभन्दा ठुलो गाह्रो विषय त्यो फोहोर व्यवस्थापन रह्यो। र अमरगढी नगरपालिकाको कार्यपालिकालाई मलाई चाहिँ फोहोर व्यवस्थापनको संयोजकको जिम्मेवारी दियो। तत्पश्चात हामीलाई 11वटै वडामा, नगरपालिका 11वटै वडामा हामी चाहिँ पुग्यौँ, त्यहाँ चाहिँ हेऱ्यौँ, कुन ठाउँमा डम्पिङ गर्न सकिन्छ त्यो स्थान पनि हेऱ्यौँ, अध्ययन गऱ्यौँ। तर कतै पनि हामीलाई चाहिँ फोहोर व्यवस्थापनको जग्गा चाहिँ दिने कसैले पनि, कुनै वडावासीले पनि दिने चाहिँ अवस्था आएन। त्यसकारण हामीले केही दिन त हामीले अब अमरगढीको बागबजार मुटुमा नै हामीले मेरो पहलमा बागबजारको मुटुमा तपाईँको उद्योग वाणिज्य सङ्घको नजिकै त्यहाँ के 1 महिनाको लागि, 2 महिनाको लागि दिएको हामीले करिब 8 महिनासम्म हामीले त्यहाँ डम्पिङ गऱ्यौँ। तत्पश्चात त्यहाँ धुवाँ धुलो दुनियाँले गर्दा त्यहाँ चाहिँ नजिकै चाहिँ न्यायालय, अदालत होइन, वकिल कार्यालय लगायतका सारा बजारको क्षेत्र पनि त्यही परेको हुँदा त्यहाँ चाहिँ हामीलाई फेरि त्यहाँबाट अन्यत्र सार्न हामीलाई चाहिँ समस्या भयो। अब कहाँ गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ अध्ययन गर्दै गर्दा अमरगढी नगरपालिका वडा नम्बर 2 को साउलेभन्दा अलि परक नेपाल खाद्य संस्थानको जग्गा खाली रहेछ, करिब 7-8 रोपनी। त्यहाँ हामीले खाद्य संस्थासँग कोअर्डिनेसन गरेर त्यहाँ हामीले अहिले त्यहाँ व्यवस्थापन गरिरहेका छौँ। अब त्यसपछि हामीले मन्त्रालयमा यी जाने पत्राचार गऱ्यौँ, हामीले कसरी व्यवस्थापन गर्ने, जग्गा चाहिँ खरिद गर्नुपर्ने अवस्था आयो। जग्गा खरिद गर्नको लागि हामीले प्रक्रिया अगाडि बढायौँ। मन्त्रालयले हामीलाई एक निश्चित ठाउँको चाहिँ वडा नम्बर 6मा उसले मन्त्रालयले स्वीकृति दियो। र अब स्वीकृति दिइसके पश्चात अब त्यो ठाउँको स्थानीय रेट चाहिँ हाई भयो। अब नेपाल सरकारको जिल्ला दर रेट चाहिँ न्यून भयो। अब त्यो दुईलाई कसरी चाहिँ समायोजन गरेर त्यसलाई चाहिँ जग्गा खरिद गर्ने भन्ने विषयमा हामी अगाडि बढिरहेका छौँ। त्यसकारण अहिले हामीलाई चाहिँ सबभन्दा गाह्रो विषय यो फोहोर व्यवस्थापनको रहेको छ।
दर्शकवृन्द, विशेष गरेर अमरगढी नगरपालिका वडा नम्बर 5बाट टङ्क बहादुर छेत्रीज्यूले यहाँको भौतिक पूर्वाधार क्षेत्रमा गरेका आमूल परिवर्तन विकासका लागि विभिन्न पहिला बाटो, रोड, पुल कस्ता थिए, अहिले कस्तो बनाउनु भयो र अब के के योजना छन्, कसरी नयाँ योजना अरू ल्याउनुहुन्छ भन्ने विषयमा छोटो कुराकानी गर्न गइरहेछौँ।
अब सर्वप्रथम त अब यो महाकाली राजमार्गको यो सडक खण्ड रानीधारा यो उग्रतारासम्मको सडक खण्डमा क्षतिपूर्ति मुआवजा दिएर चाहिँ सडक विस्तार गर्ने भन्ने क्रममा म अगाडि बढ्दैछु। र 58 सालदेखिको यो सडक विस्तार गर्ने, बजार व्यवस्थित गर्ने हाम्रो मूल विषय हो। र तत्काल आएर हामीले 30 करोड रुपियाँ चाहिँ बागबजार क्षेत्रसम्म, राष्ट्रिय वाणिज्य बैङ्कसम्म 20 करोड रुपियाँ चाहिँ विनियोजन भएको थियो। त्यसलाई हामीले मौजा दिएर क्षतिपूर्ति तथा मौजा वितरण गऱ्यौँ। त्यसपछि अब 20 करोड रुपियाँ हामीले वितरण गऱ्यौँ।
कति मौजा वितरण गर्नुभयो हजुरले? यो सम्पूर्णको लागि?
सबैको लागि, त्यो बजार स्थित सम्पूर्ण व्यापारीहरू या घरधनीहरूको लागि होइन। त्यसपछि राष्ट्रिय वाणिज्य बैङ्कदेखि यो किर्तिपुर यातायातसम्मको लागि 30 करोड आएको थियो दोस्रो पटक। त्यसमा पनि हामीले मौजा वितरण गर्दै गर्दा 296 जना घरधनीहरूले सम्पूर्णले हामी चाहिँ जग्गा तथा घर दिएर सडक विस्तार गर्छौँ र अब हामीले उहाँले आफ्नो जग्गा पनि सडक विभाग कुलपातेको नाउँमा चाहिँ पास गरिसक्नुभयो। त्यसो गर्दा गर्दै अब मौजा चाहिँ वितरण गर्ने अवस्थामा यहाँ केही दुई चारजना स्थानीयहरूले सर्वोच्चमा चाहिँ मुद्दा हाले, यो चाहिँ राज्य कोष वितरण भयो, यो दिनु हुँदैन, 296 जनाले मौजा पाउनुहुन्न भनेर उहाँहरूले चाहिँ सर्वोच्चमा गएर मुद्दा हाल्नुभयो। मुद्दा हालिसकेपछि अन्तरिम आदेश हाललाई चाहिँ मौजा वितरण नगर्ने भन्ने अन्तरिम आदेश जारी भयो। त्यसपछि तत्कालै अब के गर्ने, असाढ मसान्तको कुरो हो, असाढ आइसकेको थियो। त्यसपछि अब सबै यहाँबाट 296 जनाबाट त्यो उहाँहरूको नागरिकता, जग्गाधनी प्रमाण पूर्जा लगायत सम्पूर्ण डकुमेन्टहरू लिएर म सिङ्गल व्यक्ति एकजना सर्वोच्चमा गएर त्यहाँ चाहिँ करिब 7-8 दिनको अन्तरालमा सर्वोच्चमा गएर त्यहाँ चाहिँ वकिलहरूलाई राखेर बहस गराएर तपाईँको असाढ 30 गते त्यो फैसला गर्यो सर्वोच्चले कि त्यो 296 जनालाई सम्पूर्णलाई चाहिँ मौजा वितरण गर्ने भनेर त्यहाँसम्म पुगेर मौजा वितरण गरेर त्यो प्रक्रियामा समेत म संलग्न भएर यो 5 नम्बर वडाको नगर क्षेत्र रहेको मेरो यो बजार क्षेत्रमा मेरो वडा भएको हुनाले म त्यहाँ अगाडि बढेर त्यसरी मैले काम गरेको छु।
जस यहाँको अवस्थालाई परिवर्तन गर्न, रोडलाई अलिक व्यवस्थित बनाउन तपाईँले चाहिँ त्यो गर्नु।
व्यवस्थित गर्न हो।
जस्तो तपाईँ विशेष गरेर आर्थिक नीति तथा कार्यक्रम कस्तो छ टङ्कबहादुर छेत्री अध्यक्षज्यू?
आर्थिक नीति तथा कार्यक्रम अब यो देश नै अहिले चाहिँ अर्थमा अस्तव्यस्त भएको अवस्थामा अब जनताहरूलाई जीविकोपार्जन गर्नै नै गाह्रो छ होइन। यो कोभिडका कारणले होटल व्यवसाय, व्यापारिक क्षेत्र, होटल व्यवसाय अनि यातायात व्यवसाय र ठुल्ठुला स्टार होटलहरू सारा धराशयमा छन्। अहिले त हामीले केवल बाँच्ने मात्रै उपाय छ हामीसँग, अरू त्यो कमाउने र धेरै जम्मा गर्ने चाहिँ छैन। हामीले कसरी अब चाहिँ यो बाँच्ने उपाय गर्ने, कसरी सामान्य स्तरले आफ्नो घर जीविको चलाउने भन्ने मात्रै अहिलेको अवस्था छ।
विशेष गरेर अब शिक्षामा प्राइभेटभन्दा सरकारलाई बेसी गर्न टङ्कबहादुर छेत्रीज्यू 5 नम्बर वडाको लागि के के गर्नुभयो, के नयाँ योजना छन् र अब के गर्ने योजना तयार पार्नुपर्छ तपाईँले?
अब डडेलधुरा जिल्लालाई शिक्षाको हब बनाउने हाम्रो चाहिँ लक्ष्य रहेको छ। त्यसकारण बहुप्राविधिक शिक्षालय पनि हामीले चाहिँ बजेट लिएर भवन निर्माण भइरहेको छ। अर्को भवन अफिस भवन तयार भइसक्यो र अरू कक्षा कोठाहरू बनिरहेका छन्। अब यसलाई शिक्षाको हब बनाउनको लागि मेडिकल कलेज को स्वीकृति भइसक्यो, हाम्रो भवनहरू तयार भइसके, अब पाठ्यक्रम निर्धारण भइसक्यो र त्यो पढाइ हामी चाहिँ अगाडि बढाउने क्रममा छौँ होइन। र अब वडाको विकासको सन्दर्भमा अब पूर्वाधारका कुराहरूमा हामीले सहरी शासकीय पूर्वाधार त्यसमा हामीले सारा यो बजेटहरू 1 करोड नै हाम्रा 5 नम्बर वडाका सम्पूर्ण क्षेत्रमा हामीले विनियोजन गरी मन्दिरहरू बनायौँ, हामीले चाहिँ बाटाहरू बनायौँ, धाराहरू बनायौँ। अब वन क्षेत्रलाई हामीले चाहिँ संरक्षित गऱ्यौँ, गोरेटो बाटोहरू बनायौँ, सिँढी लगाएर बाटोहरू बनायौँ र धेरै क्षेत्रमा हामीले बाटोहरू करिब करिब हामीले आफ्नो वडामा बाटो चाहिँ पैदल बाटो चाहिँ व्यवस्थित बनाएका छौँ।
विशेष गरेर अब स्वास्थ्यमा चाहिँ औषधि भवन डाक्टरको अभाव छ, त्यसलाई व्यवस्थापनमा तपाईँले टङ्कबहादुर छेत्रीज्यू स्वास्थ्यलाई व्यवस्थापन के कस्ता थिए समस्या, त्यसलाई के के गर्नुभयो, अब नयाँ योजना के ल्याउनुहुन्छ तपाईँको पालामा?
अब यो वास्तवमा तपाईँले सही कुरा गर्नुभयो, यो जटिल विषय हो, किन पहाडी क्षेत्र हो। यो डडेलधुरा जिल्ला अस्पताल अधिराज्यभरिकै 7वटा अस्पतालमध्ये एउटा अस्पताल डडेलधुरा अस्पताल पनि हो। यहाँ डक्टरको पहाडी क्षेत्र हो, यहाँ डक्टरको कमी हुनु स्वाभाविकै कुरो हो। किनभने अब ठुला ठाउँहरूमा डक्टरले साइड बिजनेसहरू उनीहरूले क्लिनिकमा काम गर्न पाउँछन्, अतिरिक्त पैसा कमाउने उनीहरूसँग उपाय हुन्छ। तर हामीसँग यहाँ क्लिनिकहरू नभएका कारणले डक्टरहरू यहाँ बस्न मन गर्दैनन्। तैपनि हाम्रो चाहिँ आदरणीय नेता पूर्व प्रधानमन्त्री तथा शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका पार्टी सभापतिका कारणले यहाँ जिल्लामा तैपनि हामीले व्यवस्थापन गरिरहेका छौँ। र सडकको कुरो पनि उहाँकै कारणले देश अर्थले अर्थतन्त्रले जर्जर भएको अवस्थामा पनि यो बेला पनि उहाँले 50 करोड रुपियाँ यो सडकको लागि पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा तथा डाक्टर आरजु देउवाकै पहलमा 50 करोड बजेट विनियोजन भएर हामीले सडक चाहिँ विस्तार अगाडि बढाएका छौँ।
विशेष गरेर अब वर्तमान अवस्थामा बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरू के के दिनुभयो टङ्कबहादुर छेत्री 5 नम्बर वडाका लागि र अब नयाँ योजना के के छन्? बेरोजगारलाई व्यवस्थापन गर्न अब के गर्नु होला? औद्योगिक क्रान्तिका लागि अमरगढी नगरपालिकामा के छन् योजना त्यस्ता?
अब बेरोजगारीलाई व्यवस्थित गर्नको लागि हामीले बाख्रा पालन पनि हामीले चाहिँ पैसा दिएका छौँ वडाबाट। बाख्रा पालन, सिलाइ कटाई मा पनि हामीले अहिले तत्काललाई पैसा दिएको। तरकारीको लागि चाहिँ तरकारी बारीको लागि पोली हाउस वितरण गरेका छौँ पूर्वाधारहरू होइन। अब अहिले प्राथमिकता भनेको कृषिलाई दिने हो हामीले। कृषिमा कुनै एउटा अब हामी कृषिलाई कुनै एउटा सेक्टरलाई निर्धारण गर्ने, त्यो क्षेत्रलाई कायम गर्ने, त्यो तरकारी बारीको लागि त्यो क्षेत्र निर्धारण गर्ने, त्यसलाई के कसो गर्न सकिन्छ हामी त्यसको लागि हामीलाई नगदे बाली, हातोहात पैसा आउने, दुग्ध व्यवसाय, तरकारी बाली अनि यस्ता कुराहरूलाई हामीले प्रायोरिटीमा राखेका छौँ।
जस्तो अब बेरोजगारलाई स्वरोजगारमा चाहिँ के के छन् सिपमूलक त्यस्ता?
सिपमूलकका जस्तो छ भने गाडी ड्राइभिङ तालिम पनि हामीले उहाँहरूलाई सिकाएका छौँ गाडी सञ्चालनको लागि होइन। र अब अझै हामीले चाहिँ तिनीहरूलाई चाहिँ अगाडि बढाउनलाई जससँग सिप छैन तिनीहरूलाई सिपको लागि, होटल व्यवसायको लागि, होटल व्यवसाय तालिमको लागि पनि पठाउने हामीले चाहिँ व्यवस्था गरेका छौँ।
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई बाँसगाछ घर छानो तपाईँले चाहिँ वार्ड नम्बर 5 लाई के के व्यवस्था गर्नुभयो, नयाँ योजना के छन् र अब के गर्ने योजना तयार पार्नुपर्छ तपाईँले?
अब सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका लागि हामीले यहाँ नेपाल सरकारले त्यो फरमहरू खोलाएको थियो, समय चाहिँ निर्धारण गरेको थियो। त्यो समयभित्र अव्यवस्थित बसोबासीबाट हामीले चाहिँ डकुमेन्टहरू लिएर त्यो हामी प्रक्रियामा छौँ। त्यसलाई अगाडि बढाएर त्यसलाई चाहिँ अब यो अव्यवस्थित बसोबासीको पूर्ण हिसाबले डकुमेन्ट हामीले पठाएर अब त्यसलाई व्यवस्थित गर्ने क्रममा हामी अगाडि बढेका छौँ।
जस्तो अब अमरगढी वडा नम्बर 5 मा चाहिँ विद्युतको व्यवस्थापन पहिला कस्तो थियो, तपाईँले आइकिन कस्तो ल्याउनु भयो र अँध्यारोलाई उज्यालोतर्फ व्यवस्थापन गर्न कुन कुन योजना तपाईँले अगाडि सार्नुभयो, के के गर्नुभयो, अब नयाँ बनाएर अमरगढी वार्ड नम्बर 5 लाई उज्यालो सहर बनाउन तपाईँले के गर्नुहुन्छ अध्यक्षज्यू?
अब मैले भन्नै पर्ने हुन्छ, किनभने हाम्रो 5 चोटि प्रधानमन्त्री भइसकेको जिल्ला होइन, यो जिल्ला त सौभाग्यशाली जिल्ला पनि हो। त्यसकारण उहाँको तागतले हामीले त्यस्तो विद्युतको लागि त्यस्तो समस्या झेल्नु चाहिँ परेको छैन होइन। अहिले हामीले चाहिँ सडक बत्तीहरू अनि सोलर बत्तीहरू ठाउँ ठाउँमा लगाएका छौँ र हामीलाई त्यो विद्युत सम्बन्धमा त्यति चाहिँ कठिनाइ नभएको अवस्था छ।
विशेष गरेर अब वर्तमान अवस्थामा यहाँको कृषकलाई मल बिउको भएको समस्याका समाधानका लागि के गर्नुभयो, नयाँ योजना के छन् र किन औद्योगिक क्रान्ति कृषिमा गर्न के गर्नु पर्ला तपाईँको विचारमा?
औद्योगिक ग्राम, औद्योगिक उसको लागि औद्योगिक ग्राम पनि हामीले 2 नम्बर क्षेत्रमा निर्धारण गरेका छौँ, त्यहाँ काम अगाडि बढिरहेको छ। र कृषिको लागि भने मैले अघि नै भने पोली हाउसहरू हामीले वितरण गरेका छौँ। बिउ बिजनहरू कृषिले पनि 50% अनुदानमा वितरण गरेका छौँ र कृषि क्षेत्रलाई अगाडि बढाउने हाम्रो प्रमुख लक्ष्य रहेको छ।
पर्यटन आकर्षणलाई वार्ड नम्बर 5 मा के के छन्, त्यसलाई अझै राम्रो व्यवस्थित देश विदेश स्वदेशबाट आगमन गर्नलाई अब तपाईँले के गर्नुहुन्छ?
जिल्लाको मुटुमा रहेको हो अमरगढी जिल्ला। जुन बेला चाहिँ यहाँ भोटे राजाहरूले शासन गरेर यो अमरसिंह थापाले चाहिँ विजय गरेर आएको क्षेत्र हो। उहाँले बसेको ठाउँ पनि अमरगढी किल्ला नै हो। त्यसकारण त्यो क्षेत्रलाई विकास गर्नको लागि हामीले त्यहाँ बजेट पनि वडाबाट सहरी पूर्वाधार शासकीयबाट विगतमा 8 लाख बजेट आएका थियौँ। त्योभन्दा पहिले पनि बजेट आएर अहिले त्यसलाई व्यवस्थित गर्ने क्रममा छौँ। अस्ति पनि हामी चाहिँ सम्पूर्ण पालिका प्रमुखहरूको बजेट के अरे सभा राखेका थियौँ हामीले र ब्यारेकबाट यो के अरे गुल्मले 10 करोड 10 लाख रुपियाँ विनियोजन गरेको छ। अहिले त्यसमा हामीले म्याचिङ फन्ड प्रधानमन्त्री स्वरोजगारबाट हामीसँग 1.5-2 लाख रुपियाँ छ। म्याचिङ फन्डको रूपमा हामीसँग लेबर बेस कार्यक्रम हुनाले त्यो 10 लाख प्लस हामीसँग 1.5-2 लाख जति छ त्यो लगाएर अझ त्यसलाई व्यवस्थित गर्ने, भुइँमा चाहिँ ढुङ्गाहरू पाट्ने र अगाडि बढ्ने हामीले चाहिँ योजना बनाएका छौँ।
विशेष गरेर टङ्कबहादुर छेत्रीसँग चाहिँ के योजना थियो, किन धेरैजनालाई छोडेर तपाईँलाई जिताउनु भयो, जितेर तपाईँले के दिनुहुन्छ र के गर्नुहुन्छ अध्यक्षज्यू?
म यस मानेमा हर्षित छु, किनभनेपछि म चाहिँ कर्मचारी सेक्टरबाट आएको व्यक्ति हुँ। तर कर्मचारी सेक्टरबाट आएको व्यक्ति जनताले मलाई विश्वास गरेको छ होइन, यसमा केही अनुभव छ, यसमा केही भिजन छ भन्ने हिसाबले जनताले मलाई जिताएका हुन्। र म धेरै ठाउँमा अध्यक्ष भइसकेको मान्छे पनि हेर्नुहोस्, म सबभन्दा नगरको यो साना सहरी ल्याउने व्यक्ति, त्यसको संस्थापक अध्यक्ष फाउन्डर म हुँ।
यो साना सहरी जो अहिले हामी 24 घन्टे पानी चाहिँ खान पाइरहेको, यो हाम्रो लागि सौभाग्यको कुरो हो।
जस्तो वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता मनपर्छ, के कारण, के उद्देश्यले किन नेताजीहरू मन पराउनुहुन्छ तपाईँले?
त्यो त मैले अघि नै भनिसकेँ, शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री भइसक्यो मान्छे, नेपाली काङ्ग्रेसको सभापति भइसकेको मान्छे, त्यो हाम्रो गौरवशाली व्यक्तित्व हो। त्यो त अब त्यस्तो व्यक्ति हामी हजारौँ वर्षसम्म पनि सायद डडेलधुरा जिल्लामा
यस यहाँको समृद्धि विकासमा यहाँको जस प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको धेरै योगदान छ।
पूर्ण योगदान उहाँको नै बन्दैछन्।
अब नयाँ योजना पनि बन्दैछन्।
जे गर्नुभयो उहाँले नै गर्नुभयो, जे गर्नुभएको छैन उहाँले नै गर्नुभएको छैन, अरूले कसैले केही गर्न सकेको छैन यहाँ।
विशेष गरेर अब तपाईँलाई देश विदेश स्वदेश यो अमरगढी वार्ड नम्बर 5 को समृद्धि विकासका लागि भनेर तपाईँलाई जनताले भोट दिएर जिताउनु भयो। विशेष गरेर उहाँले फेरि पनि तपाईँलाई जिताउनु हुनेछ, तपाईँले राम्रो काम गर्नुभयो नि होइन? के छ तपाईँको विचार, सन्देश, धारणाहरू के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरूलाई?
मलाई विजय गराएर यो कुर्सीमा स्थापित गर्ने जनताहरूसँग के आग्रह गर्न चाहन्छु भने मैले काम गरेको मूल्याङ्कन गरिदिनुहोस्। मैले के के काम गरेँ यहाँहरूको प्रत्यक्ष नजरमा छ होइन। मैले आफ्नो जो ऱ्याङ्किङ छ, जो पद छ, त्योभन्दा माथिको उच्चस्तरीय काम मैले गरेको छु यो वडा मैले वडा अध्यक्ष हुँदाखेरि होइन। यो मूल्याङ्कन गरिदिनुहोस्, मेरो उहाँहरूसँग त्यति मात्र अपेक्षा हो। भावी दिनहरूमा यो मूल्याङ्कन कदर गरिदिनु होला।
अनि भने तपाईँले आफ्ना योजना, मुख्य योजनाहरू बताइदिनुहोस् न। अब
अब सिँचाइको कुरो छ, जस्तो झुर्कालीमा छ त्यो सिँचाइको लागि म लागिरहेको सायद झुर्कालीमा सिँचाइ कृषिको लागि सिँचाइ होइन, शुद्ध सफाइ पानी त फिल्टरको पानी हामीले पाइरहेका छौँ व्यवस्थित 24 घन्टे।
शुद्ध सफा पानी कृषिको लागि व्यवस्थित छ।
साना सहरीको योजना, त्यसको फाउन्डर सदस्य म, कार्यक्रम ल्याउने म
अन्तिममा आफ्नै केही सन्देश सुझावहरू जनतालाई के छ? तपाईँलाई भोट दिएर जिताउनु यही छ तपाईँको विशेष।
त्यही भने मैले वार्ड नम्बर 5 का जनताहरू, श्रद्धेय जनताहरूलाई पनि आग्रह गरेँ मेरो कामको मूल्याङ्कन गरिदिनुहोस्, समस्त अमरगढीवासी जनताहरूलाई पनि मेरो कामको मूल्याङ्कन गरिदिनुहोस् भन्ने म त्यो आग्रह गर्न चाहन्छु।
हस् त न्युज 9 टेलिभिजनमा विशेष गरेर अमरगढी नगरपालिका वडा नम्बर 5बाट टङ्कबहादुर छेत्रीज्यूले अहिलेसम्म गरेका काम, योजना र अब हुने योजनासहितका विविध देशकै उत्कृष्ट र नमुना आफ्ना योजना एजेन्डा राखिदिनु भएकोमा न्युज 19 टेलिभिजनको तर्फबाट टङ्कबहादुर छेत्री अध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मेरो तर्फबाट यहाँहरूले मलाई एउटा आफ्ना गरेका काम कार्यक्रमको जनतामाझ पुर्याउने अवसर दिनु, यसको लागि न्युज 99 का स्टाफज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
99। हस् त, thank you very much sir.
धन्यवाद।